सन् 1848मा पन्जाबकी महारानी जिन्द कौर ब्रिटिशको हातबाट फुत्किइन्। उनको साहस बढिरहेको थियो, जीवन जोगाउने हतार थियो। उनले त्यसबेला सबैभन्दा नजिक रहेको छिमेकी सम्झिन् र नेपाल आइपुगिन्। उनी नेपाल आइपुगेर कसरी बसिन्, उनलाई नेपालमा कसले शरण दियो, यसको इतिहास रोचक छ।
लगभग 250 वर्ष अगाडिको कुरा हो। महाराजा रणजीत सिंहको मृत्युपछि उहाँ रानी हुनुहुन्थ्यो। अनि उहाँ रानी हुँदाखेरिमा अङ्ग्रेजहरूले चाहिँ नि भारत देशमा चाहिँ आएर उनीहरूले व्यापार सुरु गर्दाखेरिमा चाहिँ इस्ट इन्डिया भन्ने कम्पनी खोलेर अनि उनीहरूले यहाँ बिजनेस गर्न आएका बसेका, अब आहिस्ता आहिस्ता चाहिँ नि राजनीति गर्दै जाँदाखेरिमा भारत देशमा चाहिँ राज गरे होइन। पन्जाबहरूमा पुगेपछि महारानीलाई चाहिँ कैद गरे, उहाँलाई जेलमा हाले। अनि उहाँको छोरालाई इङ्ल्यान्ड लगे। छोरा दिलीप सिंह भन्ने हुनुहुन्थ्यो। पहिला पन्जाबकै जेलमा राखे अनि त्यसपछि चाहिँ नि बनारसका जेलमा, यो बनारस नजिकै मिर्जापुर भन्ने ठाउँ छ, त्यहाँको जेलमा हाले। उहाँ त्यो जेलबाट निस्केर उहाँ नेपाल आउनुभयो। अनि नेपाल आएर यहाँ चाहिँ 12 वर्ष चाहिँ नेपालमा उहाँ बस्नुभयो। 12 वर्षपछि चाहिँ उहाँलाई छोराले लगे। उहाँलाई चाहिँ भनौँ यो तपाईँको यो थापाथली उता साइडमा जुन अहिले प्रसुति गृहको नजिकमा चाहिँ उहाँलाई बस्ने ठाउँ बनाएर दिएको थियो। काठमाडौँमा चाहिँ आउँदाखेरिमा पहिला फर्पिङमा चाहिँ कुनै जेल छ होला, महारानी जिन्दालाई राखियो। अनि पुछताछपछि चाहिँ महाराजा रणजीत सिंहकी कान्छी श्रीमती थाहा भएपछि जङ्गबहादुर राणाको समयमा उनले चाहिँ नै अब भारत देशमा अङ्ग्रेजहरूले राज गरेका थिए, आफ्ना विरोधीहरूलाई चाहिँ उनीहरूले खोजी खोजी चाहिँ ठाउँ ठाउँबाट चाहिँ गिरफ्तार गरिराखेका थिए, पक्डिराखेका थिए भने महारानीलाई चाहिँ यहाँ सुरक्षित ठाउँ भनेर अनि चाहिँ अब तपाईँ चाहिँ यहीँ बस्नु, तपाईँलाई कुनै खतरा छैन, तर चाहिँ प्रचार प्रसार चाहिँ हुनु भएन भन्दाखेरिमा 12 वर्ष चाहिँ यहाँ बसेकी हुन् महारानी जिन्द कौर।
तर उनी गए पनि सिख समुदाय नेपालमा नै रहिरह्यो। सन् 1947मा भारत स्वतन्त्र भएपछि सुरु भएको दङ्गाले धेरैलाई फेरि पनि घर छोड्न बाध्य बनायो। त्यसमध्ये केही फेरि नेपालगञ्जमा आइबसे। तर महारानी आउनुभन्दा पहिला नै नेपालमा सिख समुदाय भने थियो। मुख्य गरी नेपालगञ्ज आसपास बाक्लै बस्ती थियो। धेरै युद्ध तथा यात्राहरूले उनीहरूलाई नेपालमा ल्याइ पुर्याएका थिए। नेपाली विविधतामा सिख समुदायको सौन्दर्य त्यति बेलैदेखि मिसिएको थियो, जसमा मुख्य घटना पर्छ सिख समुदायका मुख्य गुरु नानकको नेपाल यात्रा, जुन मल्लकालमा राजा जयप्रकाश मल्लको पालामा भएको थियो, जतिबेला उनले बालाजुमा गएर ध्यान गरेका थिए।
आजभन्दा 502 वर्ष अगाडि गुरु नानक बाबा नै नेपालमा आउनुभएको थियो। अब गुरु आएपछि त चेलाहरू त आउनै भयो। अनि यहाँ बसेर पनि गुरुले धर्म प्रचार गर्दाखेरिमा यहाँ पनि धेरैजनाहरू गुरुका सिख बनेका थिए। समय समयमा बीचबीचमा चाहिँ नै यहाँ सिखहरू नेपालमा आए, आउँदै गए, जाँदै गए। अनि त्योभन्दा अगाडि चाहिँ यहाँका राजा महाराजाहरूले चाहिँ नै पन्जाबदेखि अब त्यो बेलामा पाकिस्तान भारत भन्ने थिए र एउटै थियो सबै, उताबाट चाहिँ नै सिखहरूलाई चाहिँ यहाँ बोलाएर कति कुराको जस्तो कि खानेपानीमा, रोड बनाउनको विषयमा, तारहरू लगाउन जोडान गर्नको विषयमा त्यसको लागि चाहिँ नि उताबाट चाहिँ बोलाइएको रहेछ। त्योभन्दा अगाडि यहाँ चाहिँ सिख फौज अङ्ग्रेजहरूसँग चाहिँ जुन युद्ध हुन थालेको थियो त्यो बेला चाहिँ पन्जाबका महाराजाले चाहिँ 12,000 घोडसवारहरू, 12,000 सिख फौज चाहिँ यहाँ नेपाल पठाइएको भन्ने पनि हामीले पाएका छौँ। उनीहरू आएर यहाँ 3 महिना जति, 3-4 महिना जति यहाँ बसेर उनीहरू फर्केका भन्ने चाहिँ पनि हामीले पाएका छौँ। केही त यहीँ नै बसोबास गरे। नेपालगञ्जमा चाहिँ 3-4 गाउँहरू छन् त्यहाँ सिखहरूको, त्यो बेलादेखि आएर बसोबास गरेका सिखहरू छन्। महारानी नेपाल पस्दाखेरिमा पनि केही सिपाहीहरू, उहाँका अनुयायीहरू, उहाँलाई चाहनेवालाहरू जनताको बिचबाटै चाहिँ अब उनीहरूसँगै आएको र चाहिँ महारानीले चाहिँ नै अब तिमीहरू चाहिँ यहीँ बस्नु, म अगाडि जान्छु भनेर त्यो ठाउँमा चाहिँ अहिले जुन गाउँ त्यहाँ छ सिखहरूको,
कतिजना जति हुनुहुन्छ होला यो रिलिजन फलो गर्ने यता नेपालमा?
यो रिलिजन फलो गर्ने भन्दाखेरिमा नेपालमा अहिले बाहिरको सर्वेले त थोरै भनेको छ, तर हाम्रो आफ्नो सर्वेले गर्दाखेरिमा 10,000को हाराहारीमा 10,000 सिखहरू नेपालमा छन्।
तर त्यति पहिलाबाट मिसिएको भए पनि यहाँको प्रणालीमा पूर्ण रूपमा मिसिन भने सिखहरूलाई समय लाग्यो। कति अझै पनि मिसिन सकेका छैनन्। त्यसमा मिसिएर नजानिदो तरिकाले चामलमा ढुङ्गा लागेसरी नागरिकताको विषय बेला बेला बल्झिरहेको छ।
नागरिकताको एउटा ठुलो समस्या थियो पहिल्यै, अहिलेलाई पनि एउटा समस्या नै छ अलिअलि अझै। त्यही पनि यो 63-65 को बिचमा चाहिँ केही यहाँ जन्मेका सिख बच्चाहरूले नागरिकता पाए। सिखहरूले चाहिँ पगडी बाँधेको देखेपछि, दाढी कपाल देखेपछि मान्छेले चाहिँ के ठान्ने भने यिनीहरू चाहिँ इन्डियन हुन्, यिनीहरू चाहिँ पन्जाबदेखि आएका पन्जाबी हुन् भनेर नागरिकता लिन जाँदाखेरिमा स्वतै चाहिँ सिडिओ अफिसबाट चाहिँ उहाँहरूलाई फर्काइन्थ्यो। किनकि त्यो बेलामा चाहिँ नागरिकताको फर्ममै लेखेको हुन्थ्यो कि कान देखिने गरेर टोपी लगाउने भनेर फर्ममै लेखेको हुन्थ्यो। त हामीले टोपी लगाउन मिल्दैन, किनकि हाम्रो पहिचान त पगडीमा हो। हाम्रा बुद्धिजीवीहरू, हाम्रा ठुला बडा अफिसरहरूले बुझेको, उहाँहरूले चाहिँ बुझ्नुभयो कुरा र हामीले दिन मिल्छ भनेर एमआरपी पासपोर्ट पनि हामीले नागरिकता हुनेले बनाउन सके। पहिले चाहिँ धेरै कठिन थियो। नागरिकता नपाउनेवालाहरू अझै पनि धेरैजना हुनुहुन्छ। पुराना पुरानाहरूले अब यहाँ बसेको 60-60 वर्ष भइसक्यो, 70-70 वर्ष भइसक्यो, उहाँहरूसँग नागरिकता छैन। तर चाहिँ नागरिकता लिन जाँदाखेरिमा उहाँहरूले अब सुरुदेखि नै यहाँ अब योगदान भन्दाखेरिमा योगदान त ठुलो योगदान हो। यहाँ पहिलो गाडी लिएर भित्राउँदाखेरिमा ट्रक र बसका चाहिँ कति एक्सिडेन्ट भएर, कति पहाडबाट खसेर, कति नदीमा खसेर चाहिँ सिखहरू मरे। पढाइ पनि यहीँ गरे, जन्म पनि यहीँ भयो र कर्म पनि यहीँ भनौँ, अब जे बिजनेस गरे पनि नोकरी गरे पनि सबै कुरा यहीँ नै गर्ने भएपछि पनि उहाँहरूसँग नागरिकता छैन। युवा पिँढीहरू चाहिँ नै नागरिकता नभएकोले नेपाल छोडेर गए। अब यहाँ नागरिकता लिनै गाह्रो भनेर त्यो एउटा समस्या छ हामीसँग अझै पनि।
प्रितम सिंह सन् 1958 देखि नेपालमा बसिरहेका छन्। पाकिस्तानसँग जोडिएको आफ्नो इतिहासको सम्झना अनि भारत पाकिस्तान विभाजनपछि आफ्नो ठाउँ छोडेर हिँड्नु पर्दाको घाउ बोकेर नेपालमा बसिरहेका छन्। पहिलोपल्ट नेपालमा ट्रक लिएर आएको गौरव र मोडर्न इङ्ग्लिस स्कुल खोलेको खुसीसहित बसिरहेका छन्। उनको कथाले नेपालमा सिख समुदाय कति उपल्लो स्थानसम्म पुगेको थियो भन्ने पनि चर्चा गर्छ।
We are refugees from Pakistan. हाम्रो घर त पाकिस्तानमा गइहाल्यो 1947मा। त वहाँबाट हामीले पुन्चबाट सिफ्ट गरेर जम्मू आएको। जम्मू अनि श्रीनगर, जम्मूमा भी घर थियो, श्रीनगरमा भी घर थियो। बेसिकली हम पुन्चबाट हाम्रो जति घर जो थियो सबै पाकिस्तानमा गइहाल्यो। मेरो बाउ त जम्मूमा आएको थियो, पर मेरो जति रिलेसन थियो सबै वहीँ उतै उता पुन्च साइडमै थियो। वो सारा इलाका पुन्च हाम्रो घर जो पुराना हाम्रो घर थियो बाउ दादाका सबै वहाँ गइहाल्यो।
पाकिस्तान साइडमा पर्यो अनि हजुरहरू चाहिँ त्यहाँबाट रेफ्युजी भयो।
अब other refugees came to Jammu और जम्मू सब देखने लगे, कोई ना कोई बिजनेस ढूंढते हुए करते करते यहाँ आ गए। पार्टीशन में हाम्रो त धेरै आदमी मरेको, धेरै आदमी मारे पाकिस्तानले। पाकिस्तानले एकदम एक हामीले किसीले थाहै थिएन, एकदम पाकिस्तानले हमला गरिदियो और जति वहाँ कति कति हजारौँ का हजारौँ आदमी मार्यो। इन्डियन गभर्मेन्टको यहाँबाट इन्डियाको आर्मी गयो, उसलाई पनि चारों तरफ प्रोटेक्ट गरेर हामी बचाएको नहीं। बाँकी त अब बहुत धेरै आदमी मारे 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 पाकिस्तानले। हामीले सब तबाह, हाम्रो घर घाट सब सबै भयो, सबै छोडेर आयो वहाँ।
हेरिटेज त पाकिस्तानमा पनि होला त है हजुरको?
पाकिस्तान त मेन तो पाकिस्तान को घर तो हमारा वहीं छ, लेकिन अब वहाँ कहाँ अब आएर जम्मू बसिहाल्यो, अब जम्मूबाट नेपाल आइहाल्यो।
पाकिस्तान जानुभएको छ?
पाकिस्तान गएको छैन। मेरो बाउले गयो होला, मैले गएन।
मन लागेन?
कहाँ पाकिस्तान बाद में उसलाई जब 1947 में जब उसलाई इन्डिया में हमला गरेपछि कसले जान्थ्यो? किनभने धेरै इन्डिया और पाकिस्तानको रिलेसन धेरै बिग्रेको, जानु पाएन।
हजुर फर्स्ट ट्रक लिएर आउनु भएको भन्ने सुनेको थिएँ।
म पहिला 3वटा ट्रक लिएको 1950, 58, 7 में लास्ट में आएको। त्यो यहाँ ट्रान्सपोर्टको कोही बन्दोबस्त थिएन, खास कमर्सियल ट्रान्सपोर्ट के कोही पनि थिएन। तो पहले 3 गाडी मैले लिएर आएको। अब बाटो थिएन कहीँ, इन्डियाबाट भी धेरै मुस्किल पऱ्यो, यहाँ नेपालमा पनि धेरै मुस्किल पऱ्यो, किनकि बाटो थिएन। पटनाबाट मुजफ्फरपुर आनेलाई हामीलाई गाडीले बोटलाई जोडेर उसलाई बाँधेर गङ्गामा उस 2-3 दिन में हामीले गङ्गा क्रस गरेको। अगाडि आएर फेरि के पुल केही पनि पुल थिएन, सबै यो रेलगाडी हुन्छ न, रेलगाडीको पटरीबाटै रातमा के अरे जसले रेल नजाएपछि पटरीबाटै एक एक गाडी लिएर के अरे 2 दिन मुजफ्फरपुरबाट 2 दिन लाग्यो हामीलाई वहाँसम्म पुग्नलाई, रक्सौलसम्म। रक्सौलबाट फेरि हामीलाई पैदल यसमा खाली गाडी लिएरै काठमाडौँ आएको थियो पहिले। उसको अगाडि मैले आएर एकचोटि किङ महेन्द्रलाई भेटेको थियो, र उनसँग सारा कुरा भएको थियो। र उनलाई हुन्छ तपाईँ काम ट्रान्सपोर्टको काम सुरु गर्ने गरिहाल्नु।
यहाँ कता कुनै पनि बाटो थिएन त्यो बेलामा?
एकदम सानो थियो गाडी, हाम्रो गाडी ठुलो गाडी थियो, टाटा ट्रक थियो, ठुलो ट्रक थियो। एक एक ट्रकलाई 4 4 5 5 अगाडि पछाडि अगाडि पछाडि गरेर उनीहरू आउन सक्ने थियो। यति छोटो, एकदम छोटो छोटो कच्चो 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 रोड थियो, एकदम छोटो थियो।
कति दिन लाग्यो त्यहाँबाट यहाँसम्म आइपुग्नलाई चाहिँ?
घरबाट जम्मूबाट आएर हामीलाई तकरिबन 8 9 10 दिन लागिहाल्यो।
10 दिन लाग्यो गाडीमा पनि।
10 यहाँ 3 दिन त हामीलाई यहाँ वीरगन्जबाट यहाँ काठमाडौँ पुग्ने लाग्यो। एक दिन त वीरगन्जबाट अम्लेगन्जसम्म लाग्यो, किन बाटो थिएन, बैलगाडीको रास्ता थियो, जहाँ जहाँ बैलगाडीको रास्ता उताबाट गाडीले जाने, केले आगे जाने रास्ता बन्द भयो, फेरि वापस जाने, दुई उताबाट उता जाने, धेरै दुःख पायो हामीले। पुरा पुरा दिन डेढ डेढ दिनमा हामीले अम्लेगन्जबाट वीरगन्ज पुगेको।
ट्रक काठमाडौँ ल्याएपछि चाहिँ के गर्यो त्यो ट्रकलाई, केमा युज गरे?
3वटा ट्रक ल्याएर मैले यहाँ ट्रान्सपोर्टको काम, गुड्स ट्रान्सपोर्टको काम मैले सुरु गरेको। चावल ल्याउने, नमक ल्याउने, दाल ल्याउने, जति भी प्रोडक्ट थियो सबै हामीलाई अम्लेगन्जसम्म, वीरगन्ज रोड थियो न, सबै सामान वीरगन्ज आउँथ्यो, वीरगन्जबाट अम्लेगन्ज आउँथ्यो, अम्लेगन्जबाट हामीले लिएर आउँथ्यो। बाटो त भयो धेरै 5 6 6 7 साल पछाडि बनेको।
कस्तो थियो काठमाडौँ त्यो बेलामा?
काठमाडौँ के थियो खाली थियो, मेरा ख्याल उस टाइममा 4 3.5 4 लाखको आबादी थियो, खाली थियो, सबै खाली थियो, केही पनि छैन। जमिन मैले अब जमिन घरको जमिन किनेको थियो 500 रुपियाँ रोप्ने। बिजुली थिएन, पानी थिएन, पानीको नलहरू सहरमा 2-4वटै थियो, सबैलाई वहीँ गएर पानी लिन्थ्यो। बिजुलीको त कुरै छैन, वहाँ जेनेरेटरबाट बिजुली आउँथ्यो। रात 9-10 बजे कर्फ्यू लागिहाल्ने, 12 बजे तोप चल्दै थियो, 10 बजे तोप चल्ने, राति 10 बजे तोप लागेपछि सब कुछ बन्द
ए त्यसपछि हिँड्नै नपाउने
नेपाल।
भनेपछि काठमाडौँ चेन्ज भएकोहरू त सबै देख्नुभयो नि है?
हो पुरानो काठमाडौँ देखेँ, के पनि थिएन यहाँ, के पनि थिएन।
त्यो बेलामा हजुर यता आउँदाखेरि चाहिँ काठमाडौँमा सिखहरू हुनुहुन्थ्यो?
वाटर बक्समा एक सरदारजी थियो, उनले वो एकवटै थियो, एकवटा।
एकजना मात्रै? हजुर एक्लै आउनुभएको कि परिवारसँग?
म अनि परिवार त होइन, हामीले अकेले आएको, पर मेरोसँग 6, 8, 10 आदमी थियो। मेरो म्यानेजर भी साथमा लिएर आएको, मेरो भाइ भी आएको, मेरो और मान्छे जो 5, 6, 7 आदमी यस्तो मेरो यस्तो घुम्ने आएको थियो।
भनेपछि काठमाडौँमा आउने पहिलो पहिलो सिखहरूमै पर्नुभयो नि त हजुरहरू चाहिँ।
पहले सुरु में गाडी, पहलो गाडी नेपालमा मैले ल्याएको। पुरानो गाडी थियो यहाँ तराईमा ये जो लागहरू छन् न, बोक्नेलाई GMC भन्ने पुरानो पुरानो गाडी, काठमाडौँको लागि कम से गाडी थियो।
यो गुरुद्वाराहरू कुनै थियो काठमाडौँमा त्यो बेला?
गुरुद्वारा ये मैले यहाँ नेपाल में वीरगंज, नेपालगंज, बुटवल, काठमाडौँ, जहाँ जहाँ मेरो ऑफिस थियो मैले सबै ठाउँमा गुरुद्वारा बनाएको।
ए हजुरले बनाउनु भएको? ए यो पनि हजुरले बनाएको?
यही मेरो टाइममा मैले बनाएको। मैं अध्यक्ष, अहिले मेरो 60 वर्ष हुन लगे अध्यक्ष।
60 वर्ष, कति वर्ष अगाडि बन्यो?
यो गुरुद्वारा यसको त मेरा ख्यालमा 30-35 वर्ष हुन लाग्यो।
60?
पहिले हामीलाई न्यु रोडमा एउटा कोठा लिएर, भाडामा कोठा लिएर वहाँ सुरु गराएको थियो।
बाद में फिर आस्ते आस्ते हमने ये ठाउँ किनेर यहाँ गुरुद्वारा बनाएको।
त्यसरी बनेका गुरुद्वाराहरूले अहिले धेरैलाई प्रार्थना गर्ने स्थानसँगै सामाजिक सेवाका कामहरू पनि पुर्याइरहेका छन्। विभिन्न विपदहरूमा सहयोगी हात बढाइरहेका छन्। यहाँको समुदायसँग घुलमिल हुने अवसरहरू दिलाइरहेका छन्।
नेपालमा चाहिँ सिखहरूले गरेका योगदान भुइँचालोदेखि आएर अहिले चाहिँ हाम्रो यो कोभिड-19 को बेलामा, यो लकडाउनको बेलामा हाम्रो यो संस्थाले अथवा हाम्रा सिखहरूले चाहिँ नै धेरै चाहिँ ठाउँ ठाउँमा गएर सेवा गरे। हामीलाई दिनु केही पनि पर्दैन, हामीलाई हौसला दिनु पर्यो। हाम्रो गुरुले नै सेवा सिकाउनु भएको छ, तिम्रो धर्म नै सेवा हो भनेर गुरुले भन्नुहुन्छ। अब खाना नपुगेको ठाउँमा हामीले खाना पुर्यायौँ भने, कसैले लुगा वस्त्र नपाएको ठाउँमा त्यो पुर्यायौँ। अब सुत्न बस्नलाई र हामीलाई केही दिनको चाहिँ आपद विपद पर्दाखेरिमा हाम्रो गुरु नानक सत्सङ्गले धेरै व्यवस्था गरेका छ। यी बिल्डिङहरू छन्। हामीले भुइँचाल गएको बेलामा चाहिँ नि अर्थविकको बेलामा पनि हामीले यहाँ हजारौँ मान्छेलाई यो ठाउँमा बस्न खानाको व्यवस्था मिलाएका थियौँ। हाम्रा सिखहरूले आफ्नै तर्फबाट पनि, यो संस्थाको तर्फबाट पनि यो देशमा चाहिँ कुनै पनि आपद विपद दुःख पर्दाखेरिमा हामी अगाडि सरेर चाहिँ हामीले गर्नुपर्छ भन्ने, हामी यो कर्तव्य हाम्रो हो भन्ने चाहिँ चाहेका हुन्छन्।
सामाजिक सेवा बाहेक साझा आस्था र सेवाको भावनाले सिखहरूलाई नेपाली समाजको अभिन्न अङ्ग बनाएको छ। यहाँको विविधताको मिठो सुगन्ध बनाएको छ, प्रेमको हिस्सा बनाएको छ, जसलाई उनीहरूको थोरै सङ्ख्याले केही फरक पारेको छैन।
सुगन्ध हुनु पर्यो, तपाईँले राम्रो गर्नु पर्यो, तपाईँले सेवा गर्नुहोस्, तपाईँको सबैको माया प्रेम तपाईँले पाउनुहुन्छ, प्रभुको कृपा पनि हुन्छ भनेर गुरुले सिकाउनुहुन्छ। त्यही हामीलाई कसैसँग पनि नफरत छैन, माया हामीले सबै काम पाउँछौँ। तर यो हो कि हामी थोरै छौँ। कहिले कहिले हामी सत्सङ्गमा बस्दाखेरिमा हाम्रो पगडी बाँध्ने भन्दा टोपी लाउने बढी हुन्छन् हाम्रो सत्सङ्गीहरू, हामीलाई खुसी लाग्छ।
अनि न्यामुनी उदासीन जस्ताका सेवामा सधैँ तत्पर रहने हातहरूले गुरु नानकद्वारा स्थापित सेवाको भावनालाई निस्वार्थ मनले बोकिरहेका छन्। पुर्खाले जिम्मा लगाएको परम्परालाई काँध हालिरहेका छन्। त्यसको कथालाई नयाँ पुस्तासम्म सारिरहेका छन्। नेपालगञ्ज, वीरगञ्ज, कृष्णनगर, काठमाडौँ जस्ता स्थानहरूमा भएका गुरुद्वारा तथा सेवा आश्रमहरूले पनि उनी जस्तै कसैको आड भरोसा पाइरहेका छन्।
यो अगाडिको जुन मन्दिर हो ब्रह्महारी उदासीनको समाधि स्थल हो। यो जुन अगाडि देखिरहेको मन्दिर छ हाम्रो। नानक मठ कसरी भयो भन्दाखेरि अघि नानक पनि ब्रह्महारी यहाँ तपस्या गर्दाखेरि उनी तेस्रो उदासीमा नेपाल यात्रामा आउँदाखेरि उहाँसँगै भेटघाट भएर यहाँ केही रात बसेर तिब्बत मानसरोवर गएको भन्ने किंवदन्ती अनुसार त्यो पाइन्छ। अब पिपलको बोटको बारेमा चाहिँ नि अब त्यो भयो होला, यो हजारौँ वर्ष जस्तो भइसक्यो होला। अब नानकको पाउ पनि भनिन्छ, विष्णु पाउ पनि भनिन्छ यसलाई। नानक पनि एउटा विष्णुको अवतार हो, विष्णु रूप नानक गुरु, शिव स्वरूप श्रीचन्द, उनको छोरा श्रीचन्द शिवको अवतार, उनी विष्णु नारायणको अवतार। हामीहरूले नेपालीहरूले मान्ने यही नै छ परम्परा।
सिखहरू सुरु सुरुमा आउँदा उनीहरूको पहिचान स्पष्ट थिएन। धेरैलाई उनीहरूले लगाउने पगरी के हो भन्ने बारेमा पनि अनौठो लाग्थ्यो। त्यही अनौठोले उनलाई धेरैपल्ट नेपालको नागरिकता लिन नदिने बनायो। तर पनि उनलाई त्यसले चित्त दुखाउने बनाएन। यहाँको मौसमसँग खुसी हुने बनायो। व्यापार र सेवाको माध्यमबाट यहाँको आवश्यकताको पुल हुने बनायो।
बाबा भन्दै थियो हामीलाई, बाबाजी आएको, बाबाजी आएको, पन्जाबको बाबाजी आएको। ज्यादा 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 मान्छेहरूलाई त पन्जाबी भन्दै थियो, लेकिन पगडी देखेर त बाबाजी।
अनि नेपालको सिटिजनसिप छ हजुरसँग कि के?
सिटिजनसिप त मेरा लियो ना, सुरु सुरु में लिए, दिनलाई दियो ना, बाद में हमने लियो ना इन्डियन सिटिजन। मेरो छोरोको नेपाली सिटिजन थियो। धेरै कोअपरेसन पाएको, धेरै, किनकि त्यो प्यालेसमा धेरै नजदिकी थियो। उस टाइममा त राजाको धेरै दबदबा थियो, सबै चिज राजाकै थियो। तो हामीलाई थ्रु राजाकै आएको, तो सबैलाई थाहा थियो कि राजाको मान्छे हो।
सबैभन्दा मन परेको कुरा के थियो यहाँ नेपालको?
एक्चुली के छ, हामीलाई कश्मीरबाट आएको, जम्मू कश्मीरबाट, वो पहाडी इलाका हो और नेपाल और कश्मीरमा धेरै फरक छैन, एकदम मिल्दा जुल्दै छ। सडक भी यस्तो खराब सडक, सब पहाडी इलाका, पहाडी। तो मैले यहाँ आएपछि किनकि प्लेन रोडमा त धेरै सरदारजीहरू हर जाउँ ठाउँमा पुगिहाल्छ। यहाँ उनलाई पहाडी इलाकामा उनलाई अलिकति गाडी चलाउन गाह्रो हुन्छ। तो हमने सोचा कि सबसे अच्छा यही है कि यहाँ आएर यहाँ काम सुरु गरौँ। और काम भी हामीलाई यति काम थियो उस वक्त, नमक, चावल, आटा, दाल, मतलब जो त्यति छड, धेरै सामान, मतलब कितनी काम थियो कि बस सोच्नै सक्दैन कि कति काम थियो। हामी धेरै काम गरेको यहाँ और गभर्मेन्टको भी धेरै मद्दत गरेको, धेरै मद्दत गरेको। राजा महाराजजी जसले शिकार जान्थ्यो, हाम्रो 50-50 गाडी लिएर वहाँ 15-15 दिन 20-20 दिन जङ्गलमै शिकारमा गइहाल्दैन।
उनीहरूले लगाउने पगरीको आफ्नै कथा छ, जुन अन्य धर्महरूभन्दा फरक छ अनि त्यससँग आएका अन्य चलनहरू पनि विभिन्न समयमा भएका धेरै युद्धहरू पश्चात मानिसको जीवनशैलीलाई युद्धबाट जोगाउनका लागि गरिएका तत्परतामा आधारित भएका छन्।
कपाल काट्दै फाल्दै काट्दै फाल्दै गर्दाखेरिमा त्यो आफ्नै शरीरको एनर्जी वेस्ट जान्छ भन्ने कुरा। अनि त्यसपछि चाहिँ नै उहाँले मनुष्यको रूपै त्यही हो भने ईश्वरले बनाएको हाम्रा पूर्वजहरू, हाम्रा गुरुहरू, हाम्रा ऋषिहरू सबै जटाजुट हुनुहुन्थ्यो र हामीले यो रूप बिगार्न आउँदैन भनेर भन्नुभयो। हामीले कसलाई राम्रो देखाउने, हाम्रो प्रभुलाई राम्रो लागे त भयो, ईश्वरलाई राम्रो लागे त भयो। उहाँले भन्नुहुन्छ कि साबुत सुरत दस्तार सिरा, गुरु नानकले भन्नुभयो तिमीहरूले कपाल दाढी पाल्न थाल्यौ भने दस्तार सिरा, शिरमा चाहिँ पगडी पनि बाँध्नुपर्छ। अब यसमा चाहिँ नि पगडी बाँध्नु भनेको चाहिँ रिजन के थियो भने अहिलेको युगमा अहिले हेलमेट लगाउने चलन छ होइन, यसलाई त बचाउनु पर्छ टाउकोलाई। त्यो युगमा पनि गुरु नानक बाबाले भन्नुहुन्थ्यो हाम्रो ब्रह्म ज्ञानको भण्डार त यहीँ छ। त्यो कारणले पनि गुरुले यो पगडी चाहिँ अनिवार्य बनाइदिनु भयो। एउटा हाम्रो पहिचान हुन गयो, सिख हो या सरदारजी भनेर। अनि पन्जाबी भनेर भन्दाखेरिमा पन्जाबमा बस्ने त पन्जाबी हो, त्यहाँको चाहिँ ड्रेस नै त्यही नै हो, त्यहाँको मान्छेहरूले पगडी बाँध्ने चलन पहिल्यैदेखिको।
अनि केटीहरूले चाहिँ कपाल गर्नु,
अनि केटीहरूलाई पनि आदेश थियो गुरुको, पहिलेको समयमा त बाँध्थे पनि, अब अहिले चाहिँ अलिक कम हुन गएको। तर तपाईँले पन्जाबमा गएर देख्नुभयो भने तपाईँले अझै पनि पाउनुहुन्छ पगडी बाँधेको केटीहरू।
हामी पनि सिकै हुनुपर्छ त्यस्तो केही।
सिख हुनुपर्छ भन्ने कुरा होइन, यो पनि के हो भने यो ड्रेस त आफ्नो सुरक्षाको लागि, आफ्नो फाइदाको लागि। जस्तो हामीले कडा लगायौँ, हामीले 5 कुराहरू धारण गरेका छौँ। जस्तो कि यो किर्पान हामीले लगाउँछौँ होइन, यो किर्पान भनेर यो हामीले चाहिँ भिर्नुपर्छ। पहिले ठुल्ठुलो तलवार भिर्थ्यौँ। सिखहरूमा चाहिँ गुरुले के भन्नुभएको थियो भने यो कस्तो समयमा चाहिँ सिख धर्म आयो भने भारतवर्षमा चाहिँ नि धेरै कठिन समय, एउटा यस्तो समय आएको थियो कि मुगल कालमा भारतवर्षमा चाहिँ नि आक्रमण गर्दै उताबाट आउँदाखेरिमा उनीहरूले चाहिँ जबरजस्ती हुन्छ कि यिनीहरूलाई आफूसँग मिलाउन खोज्यो उनीहरूले। उनीहरूको चाहिँ सोचाइमा के थियो भने हामीले राज गरेको ठाउँमा चाहिँ नि अरू कुनै सम्प्रदाय, अरू कुनै रूपमा चाहिँ हामीलाई मन परेको छैन र आफ्नै जस्तो वेशभूषामा आफ्नै तरिकाले आफ्नो धर्मको परम्परा अनुसार चाहिँ उनीहरूले चलाउने प्रयास गरे। त्यसमा चाहिँ के फरक पर्न गयो भने हिन्दू धर्मलाई चाहिँ धेरै आघात पुग्यो। त्यो विरोध गर्ने हिम्मत नभएको बेलामा गुरु गोविन्द सिंहजीलाई, गुरु नानकजीकै गद्दीमा अर्को गुरु दसौँ गुरु हुनुहुन्थ्यो, उहाँले के देख्नुभयो भने यो त धेरै ठुलो अत्याचार हो। अब सबैले आफ्नो आफ्नो धर्म अनुसार आफ्नो आफ्नो क्रिया गरे त केही फरक पर्दैन भने कसैले माथि आक्रमण गर्न थाल्यो भने त पहिला सम्झाउने प्रयास गर्नुभयो। गुरु नानकदेखि लिएर गुरु तेगबहादुरजीसम्म 9 गुरुहरूले चाहिँ नि सम्झाउने प्रयास गर्नुभयो। अब उनीहरूले नमानेपछि किन राजाहरू उनै थिए, अनि त्यहाँबाट युद्ध गर्न पुग्नुभयो गुरु गोविन्द सिंह। ल ठिक छ त त्यसो भए अब तलवारको जवाब तलवारले नै दिन पर्यो भनेर एउटा फौज तयार पार्नुभयो। ए सिखहरूलाई चाहिँ गुरुले सरदार बनाउनु भयो। अब मुस्लिमहरूको अगुवाई गर्ने जुन व्यक्ति थिए उनीहरूलाई सरदार भन्थे, कबिलाको चाहिँ आगोलाई चाहिँ सरदार भनिन्थ्यो भने गुरुले भन्नुभयो कि म सबै आफ्नो चेला जतिलाई सबैलाई सरदार बनाउँछु भनेर। अनि त्यो बेलामा चाहिँ उहाँले यो तलवार पनि त्यही बेलामा भिराउनु भयो। अनि यो कडा पनि तरवार चलाउँदाखेरि हात जोगाउनु पर्यो भने ठुल्ठुला फलामका कडाहरू लगाउने हातमा, कहिले कहिले लड्नु पर्यो भने त्यही कडाले पनि लड्न सकिन्थ्यो भने अहिले त हामीले सानो सानो लगाउँछौँ। दोस्रो कुरा शिरमा चाहिँ तरवारले हान्दाखेरिमा पनि टाउकोमा चाहिँ चोट नलाग्ने भयो पगडीले होइन। यो बाहेक चाहिँ यहाँ चाहिँ फलामको चाहिँ चक्रहरू अथवा चेनहरू चाहिँ यो शिरमा चाहिँ बेरेर युद्ध गर्ने, किनकि उहाँहरूले त जङ्गलमा बसेर युद्ध गर्नुभयो। अनि त्यो बाहेक चाहिँ फेरि अर्को कुरा हामीले भित्र लगाउने एउटा जसलाई अन्डरवेयर भनिन्छ, तर हामीले कस्यारा भनिन्छ, त्यो चाहिँ त्यसको बनावट यहाँसम्म हुन्छ। हामीले अरू लुगाहरू खोलेर बसेको बेलामा, आराम गरेको बेलामा पनि त्यो चिज त हामीसँगै हुन्छ भने त्यत्तिकै दुगुर्न परेर युद्ध गर्न पऱ्यो भने त्यो केही फरक पर्दैन। उहाँले चाहिँ ध्यान दिएर अनि एउटा फौज तयार पार्नुभयो। अनि त्यो फौज चाहिँ नि धर्म युद्ध गरेर हाम्रो धर्मलाई जोगाउने प्रयास गर्नुभयो। गुरुले चाहिँ आफ्ना छोराहरू 13 वर्ष र 17 वर्षका छोरालाई पनि युद्धमा पठाइदिनु भयो। अनि त्यसपछि फेरि दुईजना छोरा अरू हुनुहुन्थ्यो, 9 वर्ष र 7 वर्षको छोरालाई पनि यही धर्म युद्धको चाहिने समयमा उहाँहरूलाई पनि शहीद गराइदिनु भयो। उहाँको बुवा तेगबहादुर हुनुहुन्थ्यो, उहाँको पनि शिर काटिदिएको मुगलकालीन टाइममा। के को लागि भन्दा धर्म अत्याचारको विरुद्धमा हामीले यो युद्ध गर्ने अनि हामीले सबैको रक्षा गर्नुपर्छ। तर यो होइन कि महिला कमजोर हो भनेर होइन, यो सिख चाहिँ सरदार हो भने चाहिँ नि यो मेरी सिखनी चाहिँ जुन छोरी हो यो सरदारनी हो। सरदारनी उसको नामको अगाडि चाहिँ कौर लगाइदिनु भयो गुरुले र सिखको अगाडि चाहिँ नि सिंह लगाइदिनु भयो। आजबाट कौर र सिख बाहेक अरू कुनै जात छैन।
गुरु नानकलाई श्रद्धा गर्ने उनीहरूको आफ्नै परम्परा छ, पद्धति छ, जुन धेरै अन्य पद्धतिहरूसँग मिल्दोजुल्दो पनि छन्, मिसिएका पनि छन्। उनीहरू नानकको ज्ञान समेटिएको पुस्तकका अक्षरलाई पूजा गर्छन्।
यो चाहिँ तलवार, तीर अनि त्यो लोबो खण्डा, हाम्रो झन्डा, त्यो राख्नुको कारण के भने यो धर्म तलवारको युद्धबाट चाहिँ जितेर आएको धर्म हो। किनकि त्यो बेलामा त धर्मको नष्ट भइरहेको थियो, धर्मलाई नाश गर्न लागेको थियो। तर गुरुहरूले तलवार झिक्नुभयो। गुरुहरूले चाहिँ जुन सम्प्रदाय सिख धर्मको बुनियाद राख्नुभएको गुरु नानकले, त्यो सम्प्रदाय त जीवित रह्यो भने अरूलाई पनि, अरूको पनि रक्षा गर्नुभयो गुरुले। यसरी चाहिँ हामीले रुमाल हटाउने र यसरी चाहिँ हामीले गुरु ग्रन्थ साहेबलाई यसरी पढ्ने।
कुन ल्याङ्ग्वेजमा लेखेको?
यो चाहिँ गुरुमुखी अक्षर भनिन्छ यसलाई। अनि भाषा चाहिँ यसमा 18 भाषा छन् है। गुरुमुखी अक्षर अनि चाहिँ भाषा 18 भन्दाखेरि यसमा उर्दू, फारसी, संस्कृति, पन्जाबी र अरू अनेकौँ भाषाहरू यसमा छन्। हाम्रो गुरुको अदब सत्कारको लागि चाहिँ हामीले शिर छोप्नुपर्छ, शिर ढाकेर आउने। अनि आएर चाहिँ हामीले यहाँ यसरी उभिएर हामीले प्रेयर गर्ने, प्रार्थना गर्ने, वाहेगुरु जी का खालसा वाहेगुरु जी की फतेह भनेर हामीले चाहिँ नमस्कार गर्ने। यहाँ हामीले चाहिँ ढोग्दाखेरिमा चाहिँ यसरी आएर हामीले प्रार्थना गरेर नानक नाम चढ्दी कला तेरे भाणे सर्बत का भला भनेर हामीले चाहिँ शिर भैँमा राखेर यसरी हामीले गुरुको चरणमा चाहिँ हामीले ढोग्यौँ। अनि ढोग्नु पश्चात हामीले यसरी चाहिँ परिक्रमा गरेर दाहिनेपट्टि चाहिँ आफ्नो दाहिने हातपट्टि गुरुलाई राखेर हामीले यसरी परिक्रमा गर्ने। अनि गुरु ग्रन्थजीलाई हामीले यहाँबाट नाङ्ने बेलामा फेरि एकचोटि ढोग्ने, हामीले यसरी गुरुलाई ढोग्ने र यताबाट परिक्रमा गरेर आएर आउनुहोस्। यसरी हामीले अगाडि गएर फेरि परिक्रमा गरिसकेपछि एकचोटि फेरि गुरुलाई ढोग्ने, अब फेरि एकचोटि चाहिँ गुरुलाई। अब यसरी ढोग्नुको कारण के भने हामीले आफ्नो गुरुलाई रिस्पेक्ट गऱ्यौँ। यो चाहिँ चौर साव भनिन्छ हामीले होइन। हामीले चाहिँ अब गुरुको रिस्पेक्ट गरेको हामीले यो चौर सावले यसरी हामीले गुरु ग्रन्थ साहेबलाई चाहिँ त्यो बाणीलाई चाहिँ नि गुरुले भन्नुहुन्छ, बाणी गुरु गुरु है बाणी, बिच बाणी अमृत सारे, गुरबाणी कहे सेवक जन माने, प्रत्यक्ष गुरु निस्तारे। गुरुहरूको आत्मा यहीँ छ भनेर गुरु नानकले भन्नुहुन्छ। र हामीलाई विश्वास छ कि गुरुहरूको 36 जना गुरुहरूको आत्मा यहीँ छ, प्रत्यक्ष गुरु हुनुहुन्छ। त्यो मानेर हामीले प्रत्यक्ष गुरुको रूपमा चाहिँ हामीले यसरी रिस्पेक्ट गर्छौँ गुरुलाई। हामीले रातिमा चाहिँ भित्र पलङभित्र बिस्तरा गुरुजीको भित्र लगाएर राखेको छ। रातिमा हामीले आरती गरेपछि अनि गुरु ग्रन्थ साहेबलाई यसरी गरेर त्यसलाई सुखासन भनिन्छ। अनि हामीले शिरमा उठाएर ल्याएर भित्र राख्छौँ भने बिहान 4 बजे ल्याएर फेरि यहाँ राख्छौँ, फेरि यसरी खोलेर प्रकाश गरेर त्यहाँबाट पढ्न थाल्ने,
आसन भनेको एक्चुअली बेडै बनाएर राख्नु
बेडै बेडै बनाएर। र त्यसको लागि पनि म त्यो पनि म दर्शन गराउँछु। अनि हामीले गुरु ग्रन्थ साहेबलाई यहाँ ल्याएर राख्ने अनि यसरी रिस्पेक्ट गरेर अनि यो बन्द गरेर हामी रातिमा चाहिँ यहाँ सुताएर जाने।
ए सुत्ने बसेको
यो सुख आसन भनेको आराम गर्ने ठाउँ। गुरु मर्यादा अनुसार गुरुले भने अनुसार हामीले गुरुवाणीलाई प्रत्यक्ष गुरुको रूपमा हामीले बुझेका हुन्छौँ। यो अहिले गुरु ग्रन्थ साहेबलाई गुरु मानेको लगभग 325 वर्ष जति भयो। हामीले त्योभन्दा अगाडि चाहिँ गुरुहरू आफै हुनुहुन्थ्यो, शरीर रूपमा हुनुहुन्थ्यो।
त्यही ग्रन्थलाई नै पूजा गर्ने गरिन्छ।
ग्रन्थलाई नै पूजा गर्ने गुरु ग्रन्थ साहेब भनेर भनिन्छ। र यसरी चाहिँ रिस्पेक्ट चाहिँ हामीले जहाँ पाइ त्यहीँ चाहिँ लगेर राख्न मिल्दैन। फेरि हामीले सानो सानो त्यस्ता सानो रूपमा चाहिँ गुरबाणी यस्तालाई चाहिँ हामीले पोथी भनिन्छ अथवा गुटका भनिन्छ, त्यो घरमा पढ्नको लागि हुन्छ भने यसरी हामीले गुरु ग्रन्थ साहेब लगेर कहीँ राख्नु पर्यो भने यसरी चन्दुवा लगाएर यसरी पलङ बिछाएर एकदम रिस्पेक्ट गरेर हामीले त आफ्नो गुरुलाई शारीरिक रूपमा चाहिँ हामीले शरीर रूपमा आउने गुरुहरूलाई हामीले कति रिस्पेक्ट गर्छौँ भने उहाँ वाणीको रूपमा गुरु हुनुहुन्छ र 36 जना महान गुरुहरू हुनुहुन्छ, तपस्वी गुरुहरू। उहाँले चाहिँ आफ्नो आत्माबाट चाहिँ उच्चारण गरेका वाणीहरू लेखिएका छन् भने हामीले प्रत्यक्ष रूपमा चाहिँ गुरु भनेर मान्छौँ।
गुरु नानक हुँदै नेपाल छिरेको अनि जिन्द कौरको प्रवेशपछि अझै फैलिएको सिख समुदायले नेपालको धेरै परिवर्तन देखेको छ। यहाँको सामाजिक, सांस्कृतिक र आर्थिक प्रगति तथा अन्तर्घुलनमा थोरै सङ्ख्यामा रहेर पनि सधैँ उपस्थिति जनाएको छ। यहाँको विश्वाससँग लुटपुटिएको छ। समग्रमा यहाँको अभिन्न अङ्ग बनेको छ। यहाँको सौन्दर्यको अभिन्न रङ्ग बनेको छ।
वाहेगुरु जी अम्यो दृष्ट शुभ कर हर अघ पाप सकल मल, काम क्रोध यर लोभ मोह वस करे सवै बल, सदा सुख मन वसै दुख संसार खोवै। गुरु नानक दरियाओ जन्म हम कालख धोवै, सो कहो टल गुरु सेविय अहनस सहज सुभाए। दर्शन परसै गुरु के जन्म मरण दुख जाए। होवे सिफत कसम दी नुर अरसों पुरसों चटियै, तुध डिठे सच्चे पातशाह मल जन्म जन्म दी कटियै।